त्यो छ हेर्नुहोस् आम्मा हो बाङ्गी।
उयो छ त्यो खिर्कीको उतापट्टि।
देख्नु हो। आम्मा। नमस्ते साथीहरू, यहाँ भर्खरै मात्रै चाहिँ यहाँनिर गाउँमा हल्ला भयो कि यहाँनिर बाँदर आएको थियो कि हाम्रो गाउँमा एउटा कतिलो एक्लै बाँदर पसेको छ अरे। र अहिले त्यो बाँदरलाई चाहिँ हामीले यहाँनिर खेद्नु लागि गइरहेको छु। त्यो चाहिँ यहाँनिर हाम्रो घरमुनि बसेको रहेछ। र आउनुहोस् के कस्तो रहेछ त्यो बाँदरको अलिकति यहाँ भिडियो बनाएर देखाइरहेको छु। र अहिले म चाहिँ यहाँनिर घरमुनि छु। यहाँ घरमुनि चाहिँ अलिकति जङ्गल जस्तो छ होइन हाम्रो, त्यहाँनिर त्यो बाँदरलाई खेद्नु गइरहेको छु। र बाँदर चाहिँ यहाँनिर कौलोको रुखमा आएर बसिरहेको छ अरे। र यहाँ आऊ, यहाँबाट गर्नु नि, यहाँबाट देख्दैछ त। यो बाँदर चाहिँ यहाँ माथि बसिरहेको रहेछ हो। कति छ हेर्नुहोस् आम्मा हो, बाङ्गीमा चढ्यो यो बाँदर चाहिँ। यहाँनिर हाम्रोतिर अथवा त बाँदर त आउँदैन होइन, तर यो बाँदर चाहिँ कहाँबाट उछिटेर चाहिँ आएछ। ए सायद त्यसले मकैहरू त्यो सिमीहरू पाएको चाल पायो होला कि। अहिले चाहिँ यो माथि बाङ्गीमा चढेर बसिरहेको छ। हेर्नुहोस् त आम्मामा, कम्ती ठुलो रहेनछ त। ऊ हेर्नु, हेरेको त्यहाँ माथिबाट, यहाँबाट देख्छ, यहाँबाट आउनु नि, यहाँबाट सिधै देख्छ। ऊ हेर्नु, ऊ हेर्नु, अब रिसाएको होला ऊ हेर्नु। ऊ चाल पाएछ त्यसले है, म रिसले। अब अर्को जम हान्ने जग्गा छैन त्यसको। देखेँ त्यो एउटा।
उहाँलाई नगरौँ, लुकेको लुकेर हेर्ने कम्मर त
छले छले है।
बस्नु न।
खेदैन भने त फेरि यसले त है सत्यनाश त घरभित्रतिर पस्यो भने त अप्ठ्यारो पार्छ नि। ऊ आउनु खोज्दैछ, आउनु खोज्दैछ। आम्मा बाँसमा जम हान्यो नि, माथि नै गयो।
त्यही भयो, सेप भयो नि त त्यसलाई त्यहाँ। ऊ ऊ ऊ ऊ ऊ यहाँ पछि ऊ
खै माथि ढेको पर्छ। ऊ यहाँ पो रहेछ त। ऊ यहाँ आम्मा हो, यहाँ रहेछ, यहाँ रहेछ, यहाँ कति रहेछ नि, यहाँ रहेछ हेर। आम्मा हो, ढेँडो रहेछ नि हौ, ढेँडो रहेछ नि ऊ। आम्मा हो, तर्स उयो गरेको ए चोट पनि लागेको रहेछ नि त। अँ कसले हिर्काएको रहेछ सायद। कति रहेछ नि। आम्मा हो, कहाँबाट आयो यस्तो डरलाग्दो? यहाँ बसिरहेको छ, धम्काउँदो रहेछ नि, धम्काउँदो रहेछ नि। म त धम्काएँ। यहाँ कति रहेछ नि। अघि बिहानदेखि हुनु यो बिहानदेखि घुमेको घुमेको थियो नि त यहाँनिर। कहाँबाट आयो यस्तो डरलाग्दो? हेर्नुहोस् त साथीहरू, बिहानदेखि चाहिँ यो बाँदरले चाहिँ आज पुरा परेसान गरिरहेको छ हामीलाई। यहाँ घरबारीमा चाहिँ अलिअलि मकै र सिमी भएको होला कि यसले कहाँबाट चाल पाएछ। बिहानदेखि चाहिँ आज यहाँ रुँगेको रुँगेको हामीले खोजेको खोजेको भरे त्यही बाँसघारीको चेपमा आएर चाहिँ यहाँ लुकिरहेको रहेछ। कति रहेछ एक्लै ढेँडो हुनु पनि यो ढेँडो त वर्षमा एकपल्ट चाहिँ आउँछै आउँछ यो ढेँडो। यहाँ ऊ अलिक तलबाट हेर्नु त, अलिक तलबाट, अलिक तल छ।
छैन
ऊ देख्नु हो।
परेछ।
तर्स। कता गयो? कता?
खिर्की खुलै छ क्या?
ला खिर्की खुलै छ।
खिर्की बन्द गर्नु भने त उहाँ छ त्यो खिर्कीको उतापट्टि त्यहाँमा बसिरहेको छ।
उहाँले गएको थियो अङ्कलले। तिमीहरूको साथी पो आएको रहेछ त है, दुईजनाको साथी बेस्ट फ्रेन्ड आएछ नि त। यहाँनिर चाहिँ हाम्रो बाँसघारी छ नि त कि, यो बाँसघारीमा चाहिँ यसलाई लुक्नु सजिलो भएछ, त्यही कारणले यहाँनिर लुकिरहेको छ। अघिदेखि कुकुर पनि भुकेको भुकेको थियो। फुस्रो खालको एक्लै बाँदर हो अन्त। खोइ कता गएको? छानामाथि चढेछ। र साथीहरू बाँदर चाहिँ अहिले भागिसकेको छ। बल्ल तल्ल गरेर हामीले चाहिँ गाउँ घरबाट चाहिँ भगाउनुमा चाहिँ सक्षम भयो होइन। त्यो चाहिँ अब यता गाउँपट्टि पसेको छ, त्यो चाहिँ यता गाउँपट्टि घुसेको छ होइन, तिरबाट कताबाट आएको थियो नि, अब त्यतै लाग्छ होला। अब धन्नै घरभित्र बस्यो हाम्रो पनि। एकछिन त डरसरी बनायो नि, आम्मामा, धम्काउनु धम्काउँदो रहेछ। साथीहरू, के कस्तो लाग्यो भिडियो? र भिडियोलाई चाहिँ अब यतिमा अन्त गरिरहेको छु। अब फेरि फेरि आयो भने फेरि भिडियोमा बनाएर देखाउने छु। त्यहीसम्मको लागि भिडियोलाई यहीँनिर समाप्त गरिरहेको छु। धन्यवाद।